नमस्ते, स्वागत छ तपाईहरुलाई एबीएल फार्मिङ च्यानलमा। आज चाहिँ हामी स्ट्रबेरी खेती कसरी गर्ने र कस्तो कस्तो स्थानमा स्ट्रबेरी खेती गर्न सकिन्छ भन्ने विषयमा भिडियो बनाउन गइरहेका छौँ। र भिडियोमा पहिलोचोटि हुनुहुन्छ भने एबीएल फार्मिङ च्यानललाई लाईक, कमेन्ट, सेयर, सब्सक्राईब गर्न नबिर्सनुहोला। स्ट्रबेरी खेती लगाउँदाखेरि प्राङ्गारिक मल र गोबर मलहरूको प्रशस्त मात्रामा प्रयोग गर्दा एकदमै राम्रो हुने गर्दछ। स्ट्रबेरीको बिरुवा लगाउँदाखेरि साउन र भदौमा एकदमै उपयुक्त मान्ने गरिन्छ र स्ट्रबेरी खेती स्वादिलो मात्र नभएर पौष्टिक गुणहरूले समेत भरिपूर्ण हुने गर्दछ र मान्छेको स्वास्थ्यको लागि पनि एकदमै लाभदायी हुने गर्दछ। र स्ट्रबेरी खेतीको लागि माटो दोमट खालको हुनुपर्दछ र माटोमा प्रशस्त चिस्यान रहनु आवश्यक हुने गर्दछ। यो खेतीमा विशेष गरेर झारपात रहनु दिनु हुँदैन। स्ट्रबेरी खेतीको लागि राम्रो उत्पादनको लागि चाहिँ माटो राम्रोसँग तयार गर्नु अत्यन्त आवश्यक हुने गर्दछ र माटोको पिएच मान 6.5 देखि 7.5 को बीचमा रहनु आवश्यक हुने गर्दछ। स्ट्रबेरी खेती चाहिँ उच्च पहाडी इलाका र समतल भेगमा पनि स्ट्रबेरी खेती गर्न सकिन्छ। यसका लागि हल्का चिसो र मध्यम तातो भएको स्थानमा स्ट्रबेरी बढी फल्ने गर्दछ। स्ट्रबेरी बिरुवामा पानीको अत्यधिक आवश्यक पर्दछ। पानी सिँचाइ गर्दा बिहान र बेलुका सिँचाइ गर्नु एकदमै प्रभावकारी मानिन्छ। व्यावसायिक रूपमा खेती गर्दाखेरि चाहिँ बिरुवाको रोपाईको समयमा प्रत्येक बिरुवा बीचको 30 देखि 40 सेन्टिमिटरको दूरीमा राख्नु उपयुक्त हुने गर्दछ। तर घरमा चाहिँ गमला या टिनमा रोप्दाखेरि चाहिँ बिरुवालाई चाहिने प्रशस्त मल र पानीको व्यवस्थापन गरेर अलि गहिरो गमला या टिनमा लगाउन सकिन्छ। स्ट्रबेरी खेतीमा चाहिँ राम्रो हावाको सञ्चार भएको, सूर्यको प्रकाश र पानीको राम्रो व्यवस्थापन भएको हुनुपर्दछ। र हामीले यो भिडियोमा देखाइरहेको स्ट्रबेरी लगाएको 2 महिना भयो र लगाएको 2 महिनामै फल फलेर पनि हार्भेस्टिङ गर्ने बेला भइसकेको छ। र हाम्रो घर चाहिँ स्वर्गद्वार नगरपालिका वार्ड नम्बर 3 मा पर्छ र हाम्रो ठाउँमा चाहिँ यो स्ट्रबेरी बाहेक सबै फलफुलका खेतीहरू लगाइरहेका छौँ। र यो स्ट्रबेरी चाहिँ हुँदैन भनेर कसैले पनि लगाउनु भएको छैन र मैले पनि फर्स्टचोटि यो स्ट्रबेरी लगाएको फल्छ या फल्दैन भनेर एउटा अनुभव बटुल्न पाएँ। कुनै पनि काम गर्दा वा खेती गर्दा हुँदैन भन्नेहरूको पछाडि लाग्नुभन्दा हुन्छ कि भन्ने सोचतिर लाग्नु एकदमै राम्रो हुने गर्दछ। र नयाँ बिरुवा उत्पादन गर्नका लागि यो पुरानो बिरुवाबाट निस्केको यो डाँठ जस्तोबाट नयाँ बिरुवाहरू उत्पादन गर्न सकिन्छ। र तपाईहरुलाई मेरो भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाईक, कमेन्ट, सेयर, सब्सक्राईब गर्न नबिर्सनुहोला ताकि यस्तै यस्तै भिडियोहरू बनाउन मलाई हौसला मिल्नेछ। धन्यवाद।